आज गणतन्त्र दिवसको यहाँहरू सम्पूर्णलाई एकमुष्ट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। गणतन्त्रले साँच्चीकै जात जाति भाषा धर्मलाई चाहिँ एउटा समान अवसर दिने भन्ने एउटा बाचा गरेको थियो, तर अझै पनि कोशी प्रदेशमा यो स्थायित्व प्राप्त गर्न सकिरहेको छैन। किन अझै पनि महिला सशक्तिकरणको भूमिका अझै पनि एउटा संस्कारको डोरीले झन् एउटा बाँधिरहेको यो अवस्था छ। अझै पनि नेपालको संविधानले महिला हक अधिकारलाई सुनिश्चितता गरे तापनि अझै पनि त्यो प्रतिनिधिमूलक तरिकाबाट अझै पनि पुग्न सकिरहेको छैन। यी यस्ता हरेक आवश्यकता, चुनौती र महिला सशक्तिकरणका महिला पक्षका यी हरेक अवस्थाहरूलाई पनि एउटा निकायले हेरिदियोस्। यो व्यवस्था परिवर्तन भनेर जुन हामी एउटा लागिरहेका छौँ, यसमा अझै पनि सुनिश्चितता पाएको मैले देखिरहेको छैन। र अहिले चाहिँ अब यो गणतन्त्र दिवसले यो 17औं अवस्थादेखि 17औं स्थापनादेखि पार गरेर आजदेखि हामी 18औं स्थापना दिवस हामी पार गर्दै गर्दा पनि अझै पनि साँचो समानता आउन सकिरहेको छैन। यसलाई चिर्नका लागि अब महिला सशक्तिकरण र महिलाको भूमिका आवश्यकता छ। र अहिले हालसालको कुरा गर्ने हो भने पनि अहिले भर्खरै गभर्नर नियुक्ति गर्यो, त्यहाँ पनि महिला सशक्तिकरणलाई अझै पनि प्राथमिकता दिएको छ। र यी र यस्ता हरेक कालखण्डहरूमा महिलाहरूको भूमिका हुन आवश्यकता रहेको छ। धन्यवाद।
गणतन्त्रले मानिसहरूलाई एउटा के भन्छ आफ्नो पहिचान, आफ्नो आत्मबल र आफूले आफूलाई कसरी विकास गर्न सकिन्छ भन्ने एउटा चेतना दिएको छ र पहिचान बलियो भएको छ, आत्मबल बलियो भएको छ। मानिसहरूले के भन्छ स्वतन्त्रतालाई अलिकति के भन्छ अनुशासनमा परिवर्तन गर्न सक्यो भने गणतन्त्रले विकास र समृद्धिलाई छिटै नै के भन्छ हासिल गर्न सक्छ। र अहिले चाहिँ तपाईलाई जुन तरिकाको के भन्छ असन्तुष्टिहरू केही निस्किन्छन्, सन्तुष्टै सन्तुष्ट केहीमा पनि हुँदैन। जहाँ असन्तुष्ट हुन्छ त्यसले नै मानिसलाई अर्को बाटो के अर्को एउटा के भन्छ नि सफलताको बाटो समात्नका लागि प्रेरित गर्छ। असन्तुष्ट सन्तुष्ट त को हुन्छ? अमेरिका सन्तुष्ट छैन, त्यस कारणले त्यहाँ पनि सत्ताहरू परिवर्तन भइरहन्छन्। तपाईँलाई के भन्छ रुसमा पुटिन सन्तुष्ट छैनन्, त्यस कारणले युक्रेनमा हमला गर्छन्। चाइना सन्तुष्ट छैन। व्यापार व्यवसाय या कुनै पनि समृद्धिमा सन्तुष्टिको भन्ने के भन्छ पूर्ण सन्तुष्टि भन्ने हुँदैन, असन्तुष्टि हुन्छ र त्यो असन्तुष्टिले अर्को के भन्छ विकासको के भन्छ बाटो चाहिँ खोजिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि जनतालाई समृद्धिको बाटोमा लानका लागि स्मल is beauty, सानो सानो इकाइबाट के भन्छ त्यसको चाहिँ आवश्यकताहरू परिपूर्ति गर्नका लागि, जनताको घर दैलोको के भन्छ घर दैलोको आवश्यकताहरू पुरा गर्नका लागि काठमाडौँ धाउनु पर्ने अवस्थाबाट मुक्ति पाएका छन् र सामान्य आवश्यकताहरू प्रदेशबाट नै सामान्य विकासहरू एक जिल्लाबाट अर्को जिल्ला जोड्नेहरू र अब यसलाई ह्युमन डेभलपमेन्टमा ह्युमन क्यापिटलमा के भन्छ क्यापिटल चाहिँ हामीले निर्माण गर्न सक्यौँ भने समृद्धिको बाटो चाहिँ चाँडो आउन सक्छ र गणतन्त्रको उपलब्धि हासिल हुन सक्छ। यस्तो हुन्छ, प्रजातन्त्र भनौँ या लोकतन्त्र भनौँ या गणतन्त्र भनौँ, यसमा चाहिँ तपाईँको सबै वादहरू जीवित रहिरहन्छन्, विचारहरू जीवित रहिरहन्छन्। दलाई लामाहरू फ्री टिबेटको के भन्छ लडाइँ लडेर अहिले पनि भारतमा के भने प्रवास छन्। तपाईँलाई के भन्छ भने कतिपय देशहरूमा चाहिँ राजा रजौटाको कुराहरू त्यो चलि पनि रहन्छ। हामी कहाँमा भर्खरै गणतन्त्र आएको छ। अब अहिले के भन्छ त्यो वाद जीवित छ। त्यो वाद जीवित हुँदाखेरि बहसहरू चलिरहन्छन्, जित्ने नजित्ने, हार्ने या जिताउने त्यो जनताको हातमा हुन्छ। त्यस कारणले गर्दाखेरि यो वादहरूको बारेमा बहस हुनुलाई नकारात्मक रूपमा लियौँ भने हिजो हामीले राजावादीहरूलाई स्पेस त दिँदैन थियौँ। म गिरिजा प्रसाद कोइरालाको के भन्छ भने एउटा जनआन्दोलन 46 सालको जनआन्दोलन पछाडि टुँडी खेलमा के भन्छ भने भाषण गरेको एउटा शब्द सम्झन चाहन्छु। त्यतिखेर उहाँले के भन्नु, यो जित पञ्चहरूको पनि जित हो, यो जित हामी प्रजातन्त्रवादीहरूको जित हो, यो जित राजाको पनि जित हो भन्नुभएको थियो। त्यहाँ चाहिँ कम्युनिस्टहरू रिसाए। पछि कम्युनिस्टहरू आफै दाम चढाएर के भन्छ राजालाई चाहिँ राजा ज्ञानेन्द्रको के भन्छ पाउमा दाम चढाएर आधा प्रतिक्रमा सचिव भनेर गएकै हुन्। त्यस कारणले गर्दाखेरि के हो भने लोकतन्त्रमा त जुनसुकै वाद र जेसुकैको बहस गर्न पायो, नभए त चीनको माओको या किन छलफल गर्नु पर्यो? चीनको माओको एकतन्त्रित के भन्छ भने शासनलाई यहाँ चाहिँ के भन्छ माओवाद भनेर उहाँहरूले रूपान्तरित भएर आउनुभएको छ नि। कुनै पनि वाद रूपान्तरित भएर लोकतन्त्रमा समाहित भएर आउँछ भने त्यो वादले आफ्नो विचारलाई राख्न पाउँछ। त्यो जनताले त्यसलाई जिताउने नजिताउने हराउने जे गर्ने त्यो त जनताको हातमा छ।
किनभने यो देशको संविधान सार्वभौम सत्ता जनतामा निहित भनिसकेपछि जनताले जसुकैलाई जिताउन सक्छन्, जुनसुकै बेला परिवर्तन जोसुकै परिवर्तन पनि गर्न सक्छन्। त्यो कुरामा हामीले के भन्छ आत्तिने डराउने गर्ने भन्दा पनि हामीले लोकतन्त्रलाई को के भन्छ लोकतन्त्रलाई को जग बलियो बनाउने र लोकतन्त्रमा जनतालाई के भन्छ भने बलियो बनाउने काम हामीले गरिरहनु पर्छ। त्यसका लागि हामीले चाहिँ त्यो अर्को वादले चाहिँ कहिलेकाहीँ टाउको उठाउनु भनेको हामीलाई खबरदारी गर्नु हो र त्यो खबरदारीको रूपमा हामीले लिएर हामी आफूलाई सोच्यौँ भने राम्रो काम हुन सक्छ। प्रदेशको दिगो विकास भनेको चाहिँ यो मानवीय पुँजी निर्माण गर्ने हो र व्यवसाय र के भन्छ भने प्रदेशमा हुने हरेक क्रियाकलापहरूमा त्यहाँ चाहिँ के भन्छ निजी क्षेत्रलाई संरक्षण गर्ने र सामाजिक सुरक्षा भनेको कस्तो भने मानवीय के भन्छ भने चाहिँ विकासमा चाहिँ सामाजिक सुरक्षा, भविष्य केन्द्रित के भन्छ भने सामाजिक सुरक्षा, शिक्षाको सुरक्षा, स्वास्थ्यको सुरक्षा, बालबालिकाको बाँच्न पाउने अधिकारको सुरक्षा, यो कुरामा के भन्छ प्रदेश लाग्ने हो भने चाहिँ प्रदेशको दिगो विकास हुन सक्छ, मानवीय पुँजी निर्माण हुन सक्छ। मानवीय पुँजी निर्माण भयो भने भौतिक विकासलाई सहज हुन्छ र भौतिक विकास निर्माणमा एउटा कोसे ढुङ्गा हुन सक्छ।
यो गणतन्त्र स्थापना भएको चाहिँ 17 वर्ष पुगेर आज 18औं वर्ष प्रवेश गरेको अवसर छ र यसै सन्दर्भमा के भन्न सकिन्छ भने सङ्घीयता आएपछि कामै भएन, सङ्घीयताले देशलाई धरा पारो भन्ने खालको जुन भाष्य सिर्जना भइरहेछ, यो सबै कुरालाई सही त मान्न सकिँदैन। तथापि सङ्घीयता स्थापना हुँदै गर्दा र यसपछिका हामीले जुन अपेक्षा गरेका थियौँ, जनताको जुन खालको अपेक्षा थियो त्यो बमोजिमको चाहिँ कार्य नभएको र जनताहरू थप निराश बनेको अवस्था चाहिँ देखिन्छ। यसलाई चिर्नका निमित्त पनि नेतृत्वले विशेष फलदायी रूपमा र चाहिँ जनताका र युवाहरूका, विशेष गरी युवाहरू धेरै पलायन भइरहेको अवस्थालाई रोक्नका निमित्त पनि दीर्घकालीन यो रोजगारीका अवसरहरू सिर्जना गर्ने र देशमा रहेका स्रोत साधनलाई अधिकतम प्रयोग गर्नेतिर लाग्नुपर्ने जरुरी देखिन्छ भने भ्रष्टाचार लगायतका विकृति विसङ्गतिलाई चाहिँ निर्मूल गर्न सकिएन भने सङ्घीयतालाई भोलि चाहिँ खतरा पनि हुन सक्ने अवस्था चाहिँ मैले ठानेको छु।
यसको पाटो कस्तो छ भने मैले देखेको चाहिँ हामी चाहिँ अत्यन्त सानो आर्थिक व्यवस्था भएको देशमा छौँ। साँच्चै हेर्ने हो भने हामी आन्तरिक हाम्रो आयले आन्तरिक खर्चै धान्न मुस्किल मुस्किल भएको अर्थव्यवस्था भएको देशमा छौँ, होइन? त्यसको अवस्थामा चाहिँ धेरैभन्दा धेरै खर्चको व्यवस्थापन गर्नलाई कतिपय चिजहरू चाहिँ अनावश्यक चिजहरू पनि भएको जस्तो देखिने पब्लिकमा देखिएको, त्यो पनि के कारणले हो भने यो व्यवस्थालाई व्यवस्थित गर्न नसक्नुको कारणले हो, होइन? हामीभन्दा साना देश, हामीभन्दा कम आय भएका देशहरू पनि, कम आर्थिक अवस्था भएका देशहरू पनि गणतन्त्रको के अरे सङ्घीयताबाट उपलब्धि हासिल गरेका छन्। यति हो नीति ठिक नेतृत्वमा चाहिँ प्रश्न हो भन्ने लाग्छ मलाई। अहिलेको आम पब्लिकको प्रश्न सङ्घीयता, गणतन्त्र, स्थानीय सरकारको पाटो जुन जुन छ यी तिनै तहको विषयमा जनताको प्रश्न अथाह छन्। त्यो प्रश्न हुनुको महत्त्वपूर्ण कारण चाहिँ के हो भने व्यवस्थापनको विषय चाहिँ चुनौतीपूर्ण हो। व्यवस्थापन चाहिँ अत्यन्त फितलो देखिन्छ, भ्रष्टाचार चाहिँ व्याप्त भयो जस्तो देखिन्छ। अनि अहिले फेरि सामाजिक सञ्जालका माध्यमहरूले गर्दाखेरि चाहिँ सानाभन्दा साना घटनाहरू पनि ठुलो इस्यु भएर आउने सक्ने देखिएको कारणले गर्दा यो अहिलेको समस्या चुनौती आएको भन्ने लाग्छ।
सर्वप्रथम गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्णमा। आज चाहिँ गणतन्त्र स्थापना भएको 17 वर्ष पुरा भएर 18 वर्षमा प्रवेश गर्दै गर्दाखेरि कता कता गणतन्त्रमाथि, यो व्यवस्थामाथि प्रश्न उठिरहेको अवस्था छ। देशभरि युवाहरू अनि जनताहरू, समग्र जनताहरूमा नै निराशा छ, वितृष्णाको अवस्था छ। तथापि मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि गणतन्त्रमाथिको यो प्रश्न हो जस्तो मलाई लाग्दैन, व्यवस्थामाथिको प्रश्न जस्तो लाग्दैन, यो चाहिँ व्यतिथिमाथिको प्रश्न हो जस्तो मलाई लाग्छ। किनभने देशमा चरम भ्रष्टाचार अनि व्यतिथि, विसङ्गति अनि सत्ता शक्तिको दुरुपयोग जस्ता गतिविधिहरू अहिले जताततै देखिन्छन्, जसका कारणले गर्दाखेरि चाहिँ देशमा जनताहरूमाथि वितृष्णा रहेको छ। त्यसकारणले अब नेतृत्वले चाहिँ सोच्ने बेला आएको हो जस्तो मलाई लाग्छ। अब सङ्घीयताले देशमा के गर्यो, गणतन्त्रले देशमा के गर्यो भन्ने विषयमा मलाई धेरै ज्ञान छैन, त्यसमा नबोल्नु नै उचित हुन्छ जस्तो लाग्छ। तथापि अब नेतृत्ववर्गले चाहिँ एउटा सोच्ने अब समय आएको छ, जनताहरूमाथिको वितृष्णा के कारणले छ, किन चाहिँ जनताहरू निराश छन् भन्नका निमित्त चाहिँ नेतृत्ववर्गले सोच्ने।